साथीहरू पैसा निकाल्ने। अब केटो कम्मर कसो। साथीहरू यस्तो बुढा त कसको छ होला। ट्राफिक चोकबाट हिँड्दै हिँड्दै हामी पाल्पा बजार पुग्न लाग्यौँ कि। अब मैले चाहिँ नुहाएर कस्तो तेल नलाएर कस्तो घुङ्ग्र्याङै भयो।
संसारमा तिमीलाई माया गर्ने यो।
Hello everyone, welcome back to our channel Sunil Shanti World and another video. So म चाहिँ एक दुई दिनको ग्यापिङ भइरहेछ मेरो भ्लगिङमा चाहिँ, त्यस्तै त्यस्तै भइरहेछ कि साथीहरू, त्यही भएर। अनि आज म के भिडियो लिएर आएको छु भनेर त हजुरहरूले मेरो बाहिर टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ मेरो छोरीको अन्तिम भ्याक्सिन छ। आज चाहिँ मेरो छोरीको 15 महिना पुरा भएको भ्याक्सिन लगाउने, अनि सँगसँगै मेरो युट्युब पेमेन्ट पनि आइसकेको छ साथीहरू। त्यही भएर म आज डबल खुसी छु। अनि नानीको भ्याक्सिन पनि सकिन्छ आज चाहिँ। त्यो साथीहरू हेर्दै गर्नु होला। अब चाहिँ म नानीलाई लिएर जानु लागेको। अनि यस्तो हुँदा चाहिँ के भन्छ अरे, त्यो सुरुमा नानी सानो हुँदा चाहिँ सुई लाँदाखेरि ऊ कसरी रुन्छ नि त, त्यतिखेर चाहिँ माया लाग्ने रहेछ। अहिले चाहिँ आफूले पिट्दाखेरि पनि रुने भएर होला, त्यो रुँदाखेरि खास चाहिँ केही नहुने रहेछ, रुन्छ भन्ने हुने रहेछ। त्यही साथीहरू हेर्दै गर्नु होला। अब चाहिँ हामी जानु लागेको, यहीँ नजिक छ नि त मेरो फेरि, त्यही भएर म चाहिँ आनन्दले जाने। अहिले चाहिँ कति 2 बज्न लाग्यो। बिहान गयो भने झन् सबैजना बिहान आउँछन् नि त, झन् भिड हुन्छ भनेर सबैजना बिहानै आउँछन् कि, त्यही भएर झन् भिड हुन्छ। बरु बिस्तारै गयो भने पछि खाली हुन्छ। त्यस्तो गर्नु होला हजुरहरू पनि यदि जानु छ भने। बिहानमा झन् छिटो गयो भने झन् भिड हुन्छ, बरु आनन्दले जानुहोस्, खुल्ला खुल्ला हुन्छ। त्यही हो, हेर्दै गर्नु होला। यता छन् बाउ छोरी, बरफ फ्यान, यिनीहरूलाई नभएको चिसो कसलाई होला? तपाईँलाई खुलाइदिएछ। खै त मम्मालाई, आची आची मम्मालाई खै त, खै मम्मालाई,
के हो? छैन।
खै मम्मालाई आ आ भ्याएछ अनि आएको छ। खै मम्मालाई आ। यस्तो गर्नु न, कस्तो ल भन्नुहोस् हजुरलाई के चाहिएको छ, म किनिदिन्छु हजुरलाई मेरो युट्युब पेमेन्टबाट आएको पैसाले। हजुर के खान चाहनुहुन्छ?
आइसक्रिम।
50 रुपियाँको जम्मा। बुढाले चाहिँ मेरो पेमेन्टबाट आइसक्रिम खाने रे।
खै अब तिमी के खाने नानी?
तिमी के खान्छौ र मम्माको पैसाबाट? मम्मीको युट्युबको पेमेन्टले के खाने तिमी भन त?
के खाने?
घरे त लजाउँछ कि अहिले ठुलो भएछ नि त, त्यो बुढाले गर्दा बुढी ब्लर भयो साथीहरू। त्यो अब चाहिँ हामी जान्छौँ तिनजना नै
ल
भन्ने मात्र साथीहरू जानुहुन्छ। यस्तो मेरो अनुहार यस्तो फोहोरो भएछ नि साथीहरू, देख्न सक्नुहुन्छ।
ल।
यो
ए पानी देखेको
गर्ल्स प्रब्लम हो कि यो भनेको चाहिँ। म त यति खुसी छु नि साथीहरू, यति यति धेरै खुसी छु म, यति धेरै खुसी छु साथीहरू भनेर म कसरी भनौँ। यो सब चाहिँ हजुरहरूले गर्दाखेरि नै म खुसी भएको हो। यस्तै माया दिइराख्नु होला भन्न चाहन्छु म चाहिँ। बुढीको खुसीमा कति खुसी हुनुहुन्छ नि तपाईँ?
अलिक कोरोदो भए पो खुसी हुने।
भन्नु। ए युट्युबबाट करोडो आए मात्र खुसी हुने रे। त्यही साथीहरू हेर्दै गर्नु होला। भन्नु न कति खुसी हुनुहुन्छ मेरो खुसीमा?
यसको डाँटो फुटिन्छ अब।
भन्नु न, छिटो भन्नु त, कति खुसी हुनुहुन्छ मेरो खुसीमा?
ओहो के साह्रो हो, उल्टा तिमी एक्लै खुसीमा जानु
भन्नु न तपाईँ कति खुसी हुनुहुन्छ बुढीको खुसीमा? कति खुसी हुनुहुन्छ तपाईँ बुढीको खुसीमा भन्नु न?
म के सोधेको सोधेको गरेको हो यति साह्रो?
कति खुसी हुनुहुन्छ मेरो खुसीमा?
केमा के चाहिँ खुसी छ तिमी? खै ल्याउ त,
म यति धेरै खुसी छु त भन्नु त,
के कारणले?
भन्नु न हौ, थाहा भयो भए पनि मेरो युट्युबको पेमेन्ट आयो नि त, त्यही भएर कति खुसी हुनुहुन्छ?
त्यो कारण थाहा हुनु पर्यो नि। कति लगायो?
1 लाख।
कहाँ छ खै पैसा?
अरू जाम्ला नि त एटिएम।
एटिएम मलाई ल्याऊ पहिला, म चेक गर्छु कति आएछ भनेर।
पहिला भन्नु न कति खुसी हुनुभयो, त्यसपछि बल्ल दिन्छु।
म मेरो हातमा पैसा आए मात्रै खुसी हुन्छु म त हुन्न।
यस्तो बुढा त कसको छ होला साथीहरू।
जाने हामी त
आज रुइन्छ होला है सिस्टर।
ल एकछिनमा त आए जस्तो
यस्तो तातो हावा चलेछ नि साथीहरू। बा भर्खरै नुहाएर निस्केको, मलाई त चिसो तासो मिसेर ज्वरो आउँछ होला।
कोही पनि छैन यो।
त्यही त भने मैले, बिहानमा झन् भिड हुन्छ भने छिटो आयो भने झन् धेरै भिड हुन्छ, त्यही आनन्द जानुपर्छ 4 बजेसम्ममा। घर चाहिँ यहाँ बिजी हुनुहुँदो रहेछ, हामी चाहिँ बसिरहेको छौँ। त्यो कार्ड भर्नुपर्छ अरे कि, अनि त्यही भएर एकछिन बस्नु आनन्दले भन्नुपर्छ। त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ। भयो अरे लग्नु के, अब कति रुने हो नि। यहाँ चाहिँ लग्नुहुन्न, लग्नु के। हाम्रो चाहिँ जति दुखे पनि मतलब भएन, खाना चाहिँ पर्यो, खाना चाहिँ चाहिन्छ। अया भएको कहाँ कहाँ भयो अया? एकछिन मात्र हात हाल्न नसक्ने।
यहाँ
त्यहाँ उता भित्रबाट
यहाँ छ है।
एकछिन मात्र रोयो, त्यो माथि हातमा र खुट्टामा लाग्छ रोयो।
कतिवटा लाग्यो?
दुईटा देब्रे हात र देब्रे खुट्टामा। अनि खान पाएको बिर्स्यो। ए गर्थ्यो, एउटा पपकर्न हालिदिएको त चुप्पै। मिठो मिठो आँखा जिम्काइदिउ त आमे, यता हेर त आमे, यता हेरेर के, यता हेर। साँच्चै आ जिम्काइदिउ त ल आमे। ओइ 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 कस्तो अर्को
त्यो
एउटा एउटा खाऊ न,
धेरै कति खाएको
एउटा एउटा खाऊ।
निकालेर
पहिलो ल खुट्टा
चप्पल खोल्यो, चप्पल खोल्यो।
मिठो छ, मिठो छ।
मिठो छ, छ मिठो।
एउटा देऊ त, एउटा देऊ त। छुची फेरि छैन के, जसलाई नि दिन्छ। हामी चाहिँ घर आइसक्यौँ साथीहरू। यति गर्मी छ नि, my God, यति धेरै गर्मी छ नि, मान्छे फेन्ट हान्छ गाउँबाट आयो भने त बाहिर त लास्ट गर्मी छ। तर मेरो रुममा चाहिँ त्यति गर्मी छैन कि, अहिले चाहिँ तल छ नि त, त्यही भएर यहाँ चाहिँ ठिकै छ। त्यही साथी अहिले साँझ साँझ जान्छु मलाई बजारतिर त, हेर्दै गर्नु होला। म जस्तो धनीसँग नि हुन्न क्या। हामी चाहिँ अब बजार जानु लागेको, पहिला चाहिँ एटिएम जान्छौँ हामी। आज आएको पैसा त झिक्नु पऱ्यो नि त, आज आएको पैसा झिक्नु पऱ्यो। अनि एटिएम जान्छौँ, त्यसपछि फेरि हामी बजार जान्छौँ। हेर्दै गर्नु होला साथीहरू। त्यही हो राक्षस रातभरि भुक्ने। तरिस थिएन कि अस्तिको दिन त मलाई।
त्यहाँ रहेछ हौ माथि त
माथि भुक्छ कि रकी
तल भए त यसको मैले रकिएन, यसको तल भए चाहिँ मैले रातो
हान्छु भनेर बाहिर निस्किन्छ मान्छे त, चाबी लगाएको चाबी पनि सैसै खोलेर। अब चाहिँ मान्छेहरूलाई कस्तो कालो देखेको भाइ, किन कालो देखेको? त्यो कालो त छैन त रियलमा। यो क्यामेरा क्वालिटीले पनि कस्तो गराउनु रहेछ बेला बेला राम्रो।
तल भए चाहिँ यो कुकुरको गर्दछ हट्यो नि नानी।
कहाँ अया गराएको, कहाँ कहाँ? आज दुई दुईटा सुई लाउनु भएको छ हाम्रो म्याडमले।
बिमलालाई पनि फोन गरेको साथीहरू, गर्नु त फोन रिसिभ भएन, अहिले गर्छु फेरि। अब म फेरि ट्राफिक चोक गएपछि किमा नुडल्स खान जानै पर्यो, फेरि गएर फेरि भनेन भने फेरि बिमला रिसाउँछ, त्यहीँ गएर पनि मलाई नभन्ने, बुढा आएको त्यहीँ भएर बुढा आएर चाहिँ फोनै गर्दैन भन्छ दिनका दिन। अयो फेरि नभन्ने अरू बेला भए त बोलाउँथ्यो होला भन्छ, भन्ने बात राख्नु भएन, त्यही भएर फोन गरेको, कल रिसिभ भएन, अहिले फेरि गर्नु पर्ला एकचोटि।
यहाँ सफा किन तिमीले
यहाँ रहेछ त चापे खुल्ला, यो मान्छेलाई धेरै हिँड्न मन लाग्छ कि मलाई, त्यही भएर। ल साथीहरू हेर्दै गर्नु होला। आयो अब यसलाई फुल चाहिन्छ।
कसले त्यस्तो माथिरहेको थाहा
ए अब यसले फुल माग्छ कि नै आज देखाइहाल्छ कि त। वा चुप्पा गर्छु चुप्पा। साथीहरू पैसा निकाल्ने है,
देखाएको गाल गरेर थाहा छैन।
केही होला।
कसले यो कार भयो क्यास भनिसक्यो भन्छ न।
साथीहरू हामी चाहिँ खाएर पनि हिँड्दैछौँ। अनि अटोमा जाम भनेको यो मान्छेले यस्तै जहिले मलाई हिँडाल्दै हिँडाल्दै लिनुहुन्छ। मैले यो सहरमा किनेको साथीहरू अटोमा चढेर खानु पर्ला भने अटोमै नचढ्ने रे घर पुग्दै सेलाउँछ। यस्तै यो मान्छे जहिले हो मलाई यस्तै हिँडाल्दै हिँडाल्दै, त्यही भएर मलाई रिस उठ्छ। त्यही भएर हाम्रो झगडा पर्ने कारण नै यही हो। गाह्रो त फेरि आफैलाई हुन्छ नि त्यो नानी छोपेर हिँड्न।
के गराउँछ खसे त सर्यो फाल्यो।
साथीहरू यस्तो बुढा त कसको छ होला। ट्राफिक चोकबाट हिँड्दै हिँड्दै हामी पाल्पा बजार पुग्न लाग्यौँ कि। अब मैले त्यो नुहाएर कस्तो तेल नलाएर कस्तो ओङ्ग्र्याङै भएछ बाल। पाल्पा बसबाट पुग्न लाग्यौँ हामी। यति साह्रो हिँडाल्नुहुन्छ उहाँले, मलाई गाह्रो छ मलाई। हामी चाहिँ बल्ल बल्ल बजार गरेर भ्यायौँ, अब चाहिँ घर फर्किँदैछौँ। डुल्दा डुल्दा हिँडालेको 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 वाक्क लाग्यो। मेरो छोरी फेरि हिँड्दा पनि ठाक्को खाइयो फेरि। फेरि हामी चाहिँ घर आइपुग्यौँ। हाम्रो सामानहरू चाहिँ यहाँ छ। अब बुढाबुढीले मिलिजुली खाना पकाउनुपर्छ। के गर्नुपर्छ अरे काले?
यो पनि ल्याएको
अँ हतार हुन्छ कि बाउलाई नै हतार हुन्छ, मलाई थाहा छ।
यो
मैले किनेको सहरमा हेर्नुहोस् साथीहरू, घर आइपुग्दा पनि खाना पाएको छैन मैले। यस्ता हुनुहुन्छ हाम्रो पतिदेव। गाइज मेरो सहरमा यस्तो भएछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। म कति सेलाएपछि त्यति टेस्ट आउँदैन कि यसको, त्यही भएर तातो खान्छु भनेको अटोमा जाम भनेको हिँडालेको हिँड, हिँडालेको हिँडाले हिँडालेको हिँडाले मिठो छ।
यहाँ
मेरो छोरीको नाना कस्तो छ? हाई गरिदियो श्रेयसी, हाई बहिनी, हाई गरिदेऊ, हाई गरिदियो ल, हाई गर बहिनी।
हात लगाइदियो त।
वाओ नाइस गरिदिउ न त्यो भिडियो गरिदिउ न। अझ ती नक्कल त कसले पार्छ होला कि। के राखेको मुखभरि कस्तो छ हेर न। यो कस्तो शीतल खाले लुगा रहेछ कि साथीहरू, फोक्दै भनेछ। यता हुनुहुन्छ हाम्रो राजा,
टाउको राजा।
जितगढ किल्लाको राजा यिनीहरू त उजिर सिंह।
एकदम।
सपिङ गरेको न म फेरि। अब केटो कम्मर कसो।
यसलाई त सबैले प्रिन्सेस जस्तो ट्रिट गर्छन् र गाथेका मुख धोइदिन्छन्, पुछिदिन्छन्। म नि आज के गर्दैन खै। मिठो है प्लिज। त्यो खोले साग बनाइदिन्छु, काले मैले बनाइदिनु भए बनाइदिउँ।
हो, आज खाना मैले
खाना बनाउँदै हुनुहुन्छ राजाले। यता दाल छ, यता भात पाक्छ। किन यो बेसार नखानाको? प्रिन्सेस हाम्रो घरको रानी। हाई गर्दैछु र ल हाई गरिदिनु। साथीहरू, बुढाले चाहिँ दाल र भात बनाउनु भयो, मैले चाहिँ मासु बनाएँ। अन्त मेरो छोरी फेरि लास्टै भ्लगर भएर भिडियो गर्ने भनेर रोएर धुन्दा। कैसे सम्हालुङ्गी मैं इस बेटीको। अनि टोक्नलाई टोकी टोकी यति निलै छाप बनाइदिएछ नि साथीहरू, म भनेर देखाएर साध्य छैन। यसले भ्लग गर्ने रे, कसरी भ्लग गर्छ तैँले अन्त? यत्रो उम्रिँदैको 3 पात कसरी भ्लग गर्ने भन न, कसरी गर्ने? चुप्प गरिदिनु ल, फ्ल्याङ्किस देऊ त। यति पनि गर्छु भिडियोको लागि। कता छ फोन भनेर ल सब थाहा हुन्छ। ल ल फ्ल्याङ्किस देऊ, म भिडियो गरिदिन्छु। ओए वाउ श्रेयसी वाउ। यस्तै त्यहाँ भएको लुगा चाहिँ सब फ्यालेर तल यस्तो कुट्ने। यस्तो नि कसको छोरी छ होला यस्तो भारे गुन्डा। यो गरौँ होइन के, सरी ल ल सरी सरी सरी। एटिट्युड घमण्ड। मु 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 गरेको देखिस् बेबी, मु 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 गरेको देखिस् देखिस्। तँलाई त क्याक्क पार्छ अहिले, त्यसरी क्याक्क पार्छ अहिले। तँलाई त पार्छ, क्याक्क पार्छ भाइ तँलाई त। अहिले मलाई क्याक्क पार्छ अहिले, तँलाई त क्याक्क पार्छ। कसरी क्याक्क पार्छ रे? क्याक्क कक्क पार्छ। हजुर त्यसरी क्याक्क पार्छ भनेको कि मैले सिकाएको। तिमीले मलाई टोक्दा त मलाई दुख्दैन होइन, मैले तिमीलाई अलिअलि गरेर दुख्छ होइन तिमीलाई। चुप्प गरिदिनु मम्माले ल, चुप्प गर। भिडियोमा सबैले हेर्छन् कि ल, चुप्प गरिदिनु त मम्माले ल। ठिक छ, म दिन्छु, पहिला मलाई चुप्प गर ल, चुप्प गर मलाई पहिला चुप्प गर। यति नाटकी छ नि यो साथीहरू। सो साथीहरू, आज चाहिँ म अर्को दिन भिडियो एन्ड गर्दैछु। अनि हिजो चाहिँ आएँ, अनि मैले चाहिँ खानासाना बनाएँ होइन, उहाँले चाहिँ दाल भात बनाउनु भयो, मैले चाहिँ मासु बनाएँ। अनि उहाँले चाहिँ खाना खानु भएन, थाकेर सुतिहाल्नु भयो। अनि म चाहिँ खाना खाएर सुतेँ। अनि राति भिडियो एन्ड गर्ने बिर्सेछु, त्यही भएर आज भिडियो एन्ड गर्दैछु। अनि भिडियो एन्ड नगर्दा चाहिँ कस्तो के छुटे के छुटे के छुटे के छुटे जस्तो हुन्छ क्या, त्यही भएर त्यो साथीहरू हेर्दै गर्नुहोला, अरू भिडियोलाई पनि माया गर्दै गर्नुहोला। अनि त्यही हो, आजको लागि चाहिँ यति नै थियो भिडियो। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरू मेरो च्यानल नयाँ छन् कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Thanks for watching guys, bye bye, love you all, see you again.
संसारमा तिमीलाई